म्याडम आयो। ओ, लुती न लुती भएर आएछ त भन्दा। नमस्ते, मेरो आँटेको दिनमा दाजुभाइ साथीभाइ, प्यार सोच प्यार साथीभाइ। हिजो चाहिँ गाइस म हल्का बिमार भएर आउनु सकिनँ र आज चाहिँ हल्का हल्का ज्वरो त आउँदैछ, तर ज्वरोले मलाई नथाम्ने कुरा हुन गइरहेछ। किनभने चाहिँ साथीभाइ, ओमा आउँदैछ हो। ओमा त बिचरा बिहान 5 बजी हिँड्छ उताबाट। 5 बजी हिँडेको कारणले गर्दा चाहिँ मैले बिचरालाई खानापिना बनाइदिनु पर्ने हुन्छ र म चाहिँ यहाँ 7 बजी उठेको। अब लाग्नुपर्छ उकालो। ल साथी, अब चाहिँ म यो दुइटै पार्छु, किनभने चाहिँ ओमा चाहिँ बिचरा यस्तो टाढो 5 घन्टा जस्तो बाटो हो, भोक त लाग्छ है। पर्दैन पर्दैन भन्छ, तर आउँदाखेरि भोकाएको मान्छेले भात सात पाउँदा त कस्तो खुसी हुन्छ। अब त्यो चाहिँ एकदम म रेडी बनाएर दिन्छु। उसले सरप्राइज आउँदैछ कि मलाई थाहा छ क्या, उसले मलाई फोन पनि गरेको छैन, तर ऊभन्दा बाठो चाहिँ म हो। प्याज स्याज भयो, आलु पनि काटेर राखिरहेको छु हो। आलु बनाउँछु पहिला, अब कुकरहरू पनि धुइधाइ भएर अब पकाउनु थाल्नुपर्छ। साथी, दाल पनि बस्यो, आलु चर्चरी पनि रेडी हुँदैछ हो। अन्त अब म अलिकति चामल र अलिकति चिकन लिएर आउनु पऱ्यो हो। खाना चाहिँ खाएपछि मजाले खानु पऱ्यो है। अब आइपुग्नै आँटेछ म्याडम। यो मासु सासु किनै भयो, यहाँ हेर्नु कस्तो खुल्ला छ। यो चामल चिनी ल्याएको। अब मेरो त्यहाँ चाहिँ सब्जी चाहिँ डढिसक्यो होला। ए, झन्न डढेन रहेछ नि साथी, म त टेन्सन लागिरहेको थियो। सब्जी डढ्यो भन्दै कुद्दै आएको त झन्न डढेन रहेछ। चामल पनि आइयो, मासु पनि आइयो, दाल र सब्जी अलमोस्ट रेडी हुँदैछ। साथीभाइ, टक्कै खर्दैछ सब्जी मेरो। आहा, भुजुरी, आलु भुजुरी, वाह। अब यसलाई च्याट्टै निकाल्नु पायो नि, भयो। अन्त झन्न डढेछ नि। पहिला चाहिँ मेरो कफी बनाउँछु हो। ल साला। अन्त उसलाई पनि पानी सेलाइ राखिदिन्छु, आउने बेला हुनु आँट्यो। साथी, अब मेरो आलु र दाल चाहिँ पाकिसकेको छ। म आलु चाहिँ यसमा खनाएर राख्छु च्याट्टै, टिक टिक। साथी, आलु भाजी पनि रेडी। अब मासुको लागि प्याज पनि फ्राई, दाल पनि रेडी। अब म्याडम आउँदा भात पनि बसाइदिइहाल्छु हो। साथी, भात पनि बस्यो र साथमा मासु पनि। अब कफी खाँदै यो पकाउँदै, दाल अघि बग्नेछ, आलु चर्चर अघि बनेको छ। ल, हल्का चलाउँदै बस्नुपर्छ मजाले मजाले। उमा चाहिँ कति अब आएर गएपछि त आउँदैन गाइस, त्यही कारण आज चाहिँ उसलाई पकाएर खुवाइदिन्छु है। त्यहाँबाट आउँदैन, त्यहाँबाट म एक्लै हो गाइस। यस्तो हुँदा चाहिँ फेरि बस्ने बानी भएछ। अस्तितिर म सेटल भइसकेको थिएँ होइन, फेरि ऊ बिचमा आएर गएपछि त्यो एउटा त्यो आदत मान्छे त हो, आदत भइहाल्छ। हेरेको हेरेको भइसक्यो, अब चाहिँ काउन्टडाउन सुरु भइसकेको छ नि त। अघि कल गर्दा मैले खाना बनाउनुभन्दा अगाडि जोरथाङ कट्यो भन्दै थियो, अब आइपुग्ने बेला हुन आँट्यो। बिहानै आइपुग्छ अहिले, 8:30 भयो कि उनीहरू कति बजी हिँड्छ नि त, 4 बजी 3:30तिर हिँड्छ। अन्त साथमा मेरो मासु पनि अलमोस्ट रेडी हुँदैछ, यस भात पनि चिची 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 हुँदै थियो। अब मेरो चिकन पनि अलमोस्ट रेडी हुन थालेको छ, किनभने चाहिँ अदुवा लसुन हालेपछि चाहिँ मेरो फाइनल टच हो भन्दा पनि भयो नि त। अब उमा आएपछि मजाले खाइन्छ, उसलाई पनि दिन्छु, बिचरा भोकले तडपेर आएको हुन्छ नि, बिहानै कुद्छ कि। यस्तो कहाँ टाढाबाट आउँदैछ, खाना पकाइदियो भने खुसी हुन्छ नि। अब मलाई चाहिँ त्यस्तो खुसी लाग्छ, उनीहरूलाई पनि सबलाई त्यस्तै हुन्छ, भोकको बेलामा खानु पाइँदैन। साथी, अब चाहिँ चिकन सिकन सबै अलमोस्ट रेडी हुँदैछ है। दामी चिकन। साथी, बाटो हेर्दा हेर्दा आँखा चौटट्टाइसक्यो, आउँदैन त। दाल, सब्जी, मासु सबै पाक्यो, एभन भात पनि पाइसक्यो। उमा आएको छैन, उमा छैन। फुत्ती आउँछ, फुर्की। क क क क क गर्दै आउँछ अहिले। 9 बज्यो, 9 बज्यो, अझैसम्म आएको छैन मेरो ओमा। त्यो चिकन उसलाई मनपर्ने चिकन बनाइदिएको नि त। त्यसरी बिचरा। कहाँ हो नि गाइस, उनीहरूको घर चाहिँ भए पनि मलाई सम्झेर आउँछ होइन, उसको मायै त्यही हो, मलाई खुसी लाग्छ। अब कहाँ हो सोच्नु न, अब यहाँदेखि 5 घन्टा 6 घन्टा लाग्छ त्यहाँबाट आउनु चाहिँ। अब बिहानको 3 बजी उठ्यो, अहिलेसम्म 9:30 भइसक्यो, अहिलेसम्म आइपुगेको छैन। कति ट्राभल गरेर आउँछ, ठिक्कै मिठो खानु पाउँदा चाहिँ कस्तो हुन्छ। त्यही कारण कम्प्रोमाइज नगरिदिकन खानामा चाहिँ आज चाहिँ पुरा एकदम पञ्च के भन्छ त्यसलाई, एकदम भेराइटिज बनाइदिएको छु। आलु चटचटे, दाल, मासु, भात, आज एकछिनबाट जोस चल्यो भने अचार पनि बनाइदिन्छु। अचार चाहिँ दिनु हुँदैन, ऊ फेरि भोलिदेखि फेरि ठडै हुन्छ। ल साथी, अब चिकन पनि एकदम रेडी।
सब कुछ रेडी। अब फिलहाल मायालुलाई पर्खिनु पर्छ। ओमा आयो, ओमा आयो। नभए त कोही थिएन, म एक्लै थिएँ। ला बत्ती मार्नु साला। आयो, आयो। म्याडम आयो। ओ, लुती न लुती भएर आएछ त भन्दा। आँखा चिम गर न, आँखा चिम। आँखा चिम गर न हौ। के अस्ति तिमीले साह्रै भन्यो कि? ल जाऊ त आँखा चिम गरेर। ल ल, उहाँ हेर न, उहाँबाट गएर।
मलाई याद छ हौ।
के याद भयो? के भयो याद भयो भने? उहिले चाहिँ कसरी याद भयो? तिमी चाहिँ यसो गर्दा नि सबै याद हुन्छ र मलाई अल्छी लाग्छ अन्त। भात खाउँ है? भोक लागेर कस्तो हेर्दा हेर्दा भइसक्यो, 7:30मा कल गरेको आउनु छैन। पानी सब तताएर रेडी बनाएको छ नि अर्को पनि। यहाँ आऊ, यहाँ आऊ त। यो ब्ल्याङ्केट उचाल त। उचाल न, एउटा चिज राखिरहेको छु। हेर भनेको, अर्को पनि छ भनेको। छ यो मान्छे त। मासु त खानुपर्छ। म उयो ब्ल्याङ्केट उठा न। बिस्तारै उठा है।
के हो यो चाहिँ?
त्यो पनि हो।
अब किन यहाँतिर चाहिँ राखेको?
अच्छा, तिमीले बेटर राख्नु पर्छ भनेको होइन? चिसो हुन्छ भनेर। ल साथी हो, अब चाहिँ आइपुग्यो। भात खाउँ है। त्यो 3.5, 2 दिनको बादमा आज रुममा भात पकाएर खुवाइ भयो। त्यो पनि ओमा आएको खुसीमा, नभए चाहिँ म नखाने थिएँ भात। आज चाहिँ मैले के के बनाएको थिएँ, आलु र यो चिकन फ्राई, यो पहेँलो दाल। दालको लागि यो पनि कसले ल्याउँछ? ल म्याडम, दाल बोटो गुमा खाने यसमा खाऊ। ल सुरु गर त, कम्ती हाल ल मलाई। कस्तो रहेछ भात?
नमिठो।
यो नमिठो भएर यस्तो होला। कस्तो रहेछ ओमा? ओमा अगाडि बोल्नु पनि नसक्ने भएछ। मुख नदिकन कुदेको अरे तिमी। खाना चाहिँ कस्तो भएछ ल भन न।
अघि होइन नि।
अघि कहाँ भन्यो? मलाई ओछ्यानमै भेट्छु भनेर आएको थियो अरे कि साथी हो, उसलाई फ्लप बनाइदिएको नि मैले चाहिँ। खानासाना दाल भात पो आएको होला। कतिको ह्याप्पी? हँ? खुसी छौ? यहाँ हेर्नु उता अनुहार उसको छिप्पेर आएछ 3 दिनमै। गोट। GOAT, goat हो नि। ल साथी, आज चाहिँ फेरि म एक निन्द्रा सुतेर आएको, उमा पनि उठेछ। उमा उठेको बित्तिकै के खाने अरे?
करेन्ट।
आमा, आयो, भात खायो, सुत्यो, फेरि करेन्ट।
त्यस्तो भन्छ मलाई?
किन भन्नु हुन्छ? म तिमीलाई भन्छु र।
आन्टीले पानी कहिले दिन्छ?
अब आन्टीले पानी दिइहाल्छ, तिमी किन पानीको सुर्ता? म हुँदा अनि तिमीलाई पानीको सुर्ता? म छाँगै छु डल्लै।
खोर्सानी चाहिँ डल्लै।
मैले भनेको साथी हो, नखाऊ नानी, मेरो भुँडी दुख्छ, ठुलो बडाले भनेको मान्नुपर्छ नि। आएको बित्तिकै पक्का पक्का यो खोर्सानी खायो चारवटा होइन, अन्त अहिले यो भुँडी दुखेर आ गर्छ। आज के खाने अरे अब? हँ? हँ? पानी तताउँदै गरेन?
किन?
अनि म ल्याएर आइहाल्छु नि।
पानी तताउने पो छैन।
छ, आऊ न, यहाँ देखाउँ अहिले। आऊ न।
टोइलेटको मात्रै छ।
उही बाल्टी हेर न। आमामामा।
साँच्ची।
फेरि यस्तो छ, फेरि करेन्ट ल्याएर दिनु। मैले अन्डासम्म निकालेर दिएको तिमीलाई चिकनको। अब किन हाँसिरहेको? ल, यो करेन्टसँग यो खानु ल।
मुखमा जेसुकै आयो, जेसुकै।
के भन्छ ऊ चाहिँ फेरि? त्यो चाहिँ के हो खासमा? यो खोज्नु साथीभाइ, म कहाँ पुगेँ अहिले? आम्मामा।
अझै यो चाहिँ उही माथि पाउँछ ल,
अझै भन्छ, म यहाँकोमा के चाउनु हुँदैन, म यहाँ जाँदैछु र तीर्थयात्रा भोलि।
किन?
तीर्थयात्रा भनेको धाम नि, अब पूजाहरू गर्नु गएको अरे। 3 दिन त ट्रेनमा लाग्छ अरे जानु मात्रै। द्वारिका धाम। युपीदेखि कता, युपीमा होइन, उता बेङ्गलोर है, केरला साइड हो त्यो। कन्याम जस्तो, कन्याकुमारी छेउछेउ। ओ, फुट्यो उसको त ढङ्ग त, रङ्गबासी। लु न, सुरु गरौँ न, काम खाउँ न।
पानी उम्लेको छ, भ्लक भ्लक उमाल्नु त हो।
फेरि एक्स्ट्रा अझै एउटा ल्याइरहेको छु। यो चाहिँ तिमीलाई स्पेयरमा चाहियो भने लाग्दै गर्दा हुन्छ। लिनुहोस्।
किन चाहिन्छ मलाई चाहिँ? तर भात भुटी खाँदा हुन्छ।
ल साथी हो, अब चाहिँ अघि बिहान मैले भात पकाएर खाएँ। अब ओमाले बनाएको यो करेन्ट के हो? यता हेरेर भन्नु न। इजी। ल साथी हो, अब आजसम्म यही हो, ओमा हुन्छ। आज पनि त्यो बिहानदेखि बेलुकासम्म। लिनुहोस्।
हटिनु, यहाँ तातो पानी अहिले पिन्छु।
त्यहाँबाट उता चाहिँ भोलि जान्छ तिमी?
जाने।
जान्छ भोलि।
लन्डन।
आज आयो, भोलि जान्छ। तर फेरि अब फेरि आउने दिनहरू, उसको दिनहरू आउँदैछ। दिनहरू गन्दैछु, सेलरोटी पोल्दैछु। यो उता राखिदियो भने कस्तो राम्रो हुन्छ।
यता माथि धुन्छ।
मैले 3 दिन बादमा तपाईँको यो आज खाना बनाएको गाइस, मैले आज 3 दिन बाद, आफ्टर 3 डेज बादमा चाहिँ मैले आज खाना बनाएकोमा, खाना खाएकोमा आज 3 दिन बादमा। ऊ त बोल्दैन त फेरि, केही बोल्दैन। किन नबोलेको तिमी?
बोल्दैछु।
किन?
Bring egg please.
झारे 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 अन्डा ल्याउने, अब खाइन्छ ट्याङ्की ट्याङ्की। के लाने अरे यहाँबाट अब फेरि मलाई नजरिकन?
बट्टा।
कुन चाहिँ बट्टा चाहिँ तिम्रो?
मेरो।
उसको बट्टा लाने अरे उसले। त्यो त पहिला मेरो भात पोल्ने बट्टा हो त। त्यो मुढाहरू पनि केही छोड्दैन उसले, खाना आँट्यो। कस्तो सोर्सा रहेछ मान्छे चाहिँ, फेरि खाएको जस्तो चाहिँ छैन एउटा पनि।
त्यस्तो भन्छ।
केही छोड्दैन उसले, केही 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 केही। तर खाएकै छोरी बलियो हुन्छ साथी भाइ। म के छिटो पाकेको भएको पनि अत घोप्टे अब डल्लै घोप्टे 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 घोप्टे। हेर्ने, अब म त जान्दिनँ, हेल्प गर्दिनँ। अन्डा पाक्यो, मिठो पाक्यो।
अन्डा चाहिँ कसरी
अब म खान्छु। छिटो छिटो ल्याएर आउनु यहाँ, छिटो, भोक लाग्यो मलाई, खुवाइदेऊ ल मलाई। ए।
होइन ल।
करेन्ट ढिलो बनाउँदैछ, रेडी। खै ए अन्डा पनि बनाइदिएछ, प्लेटमा हालेर ल्याइदिनु ल। ओके ओके। आया, तेरिका भाग्यै फुटेको मान्छेको यस्तो हुन्छ साथी हो। साथी, अब करेन्ट रेडी भएको छ। मैले करेन्ट ल्याइदिन्छ भनेर अहिलेदेखि पर्खेको होइन। अन्डा काटेको कि के काटेको काटेको, दुई टुक्रा मात्रै बनाऊ। यस यस, मिलाएर ल्याउँछ केटीले। यत्तिको काम गर्ने केटी पाएँ भने त जिन्दगी जिन्दगी सवरिन्छ होला, म पनि हेल्दी हुन्छु होला, मोटे ह्यान्डसम।
यस्तो खुवायो।
यस्तो खुवाएर सिधै माथि मणिपालमा खुट्टा तन्केर साथी हो, अब हार्ड डिस्क ल्याएर आउनुपर्छ होला है सोकेथाङतिर पो। के ढिलो गरेको, के ढिलो गरेको, के ढिलो गरेको। त्यो त भाँडामा खुवाउनु।
सबै हेपेको हेर।
हेप्नु पऱ्यो। आइस आयो फाइनली, 1 2 3 है।
पासाङ दादा चाहिँ यस्तो छ कि केटाकेटी जस्तो बराबर कि हाल नि पऱ्यो।
अन्त के अन्त केटाकेटी त नि।
चेस।
चेस चेस, ल सिप सिप।
हेर, तिमीलाई बेसी हाल्दैछु।
ल भइहाल्छ, धन्यवाद। म त खाँदिनँ नि बेसी, एउटा खाएर हेर त। आमामा, रामेन हिटिङ।
रामेन हेर न, करेन्ट।
ए, के हो? आमेन करेन्ट, करेन्ट हो। ल साथी भयो, कस्तो भएछ?
खाऊ।
अब म पनि करेन्ट लाउनु पऱ्यो। यो भालुको छालाले गर्दा डिस्टर्ब गर्दैछ।
कस्तो भएछ?
दामी।
नाइस भन्नु न।
Nice, wow, and
एक कस्तो छिटो पाकेछ है।
अन्त त कलिलो अन्डा नि पाकिहाल्छ।
मेरो सेलले हौ।
साथी हो, म त साँच्ची नै बढायो, म्याडमले त अझै खाइसकेको छैन। के ढिलो खाने रहेछ उसले?
मैले पो बेसी हालेको थिएँ कि।
त्यस्तो लाग्यो।
दामी लाग्यो तपाईँलाई?
दामी मिठो लाग्यो नि। म रामेन भन्दा मिठो लाग्यो साथी हो यो चाहिँ मलाई।
यसमा चाहिँ अझै नि त्यो काँक्राहरू हुन्छ नि, त्यो झन् कस्तो मिठो हुन्छ।
सलाद जस्तो बनाएर खानु।
माथिबाट छरो छरेर काँक्रा, निम्बु होइन, दामी हुन्छ।
ल अब नेक्स्ट टाइम फेरि ल्याएर आउँ। खाउँ न अलिकति, खाऊ न।
भुँडी पोल्छ, खानु हुँदैन बेसी।
हड्डी पोल्छ?
भुँडी हो।
ए म त हड्डी भन्दा त कसरी हड्डी पोल्छ? सिद्राको अचार बनाएको नि अन्त। हो त। उसले रामेन खाइदियो साथी, अब मैले भातसँग खानको लागि सिद्राको अचारहरू नि कहाँ गनाएर तिमीलाई पुरै।
के चाहिँ सोर्दैछ म?
उयो अचार त दामी बनाउँछ नि गाइस।
गिटी बलबाहरू के सोर्दैछ म?
ए गिटी बल्ल पो रहेछ होला। नाकले गन्धले यहाँ छ नि, तानेर ल्याएछ नि। सिधै लाग्छ।
खानु मन परिसक्यो मलाई, खानु मन।
अब खानुपर्छ, भात सात पाक्यो।
खै अन्त आन्टीले यस।
चार्ज रेडी, भात खानु होइन? ल चार्ज गर्ने फोन। ल साथी हो, भाँडा साँडा भात सात खाएर पनि मैले चाहिँ भाँडा चाहिँ यस्तो टल्काएको छु आज चाहिँ। हेर्नुहोस् ग्यास आमा चिटिक्कै, यो पनि चिटिक्कै, यो पनि चिटिक्कै। यत्तिकै चाहिँ म चाहिँ भाँडा चाहिँ केटीहरू नहुँदा चाहिँ मैले सफा गर्छु गाइस। होइन, यहाँ केटीहरू भएको यत्तिकै सफा कहाँ हुन्छ यहाँ हेर्नुहोस्। किन गरेको भन्दा ओमा आएको खुसीमा मात्रै गरेको, नभए चाहिँ म गर्नेवाला थिएन। कस्तो बनाएको छु?
सरम छैन है, कसो अरे फेरि भन्नु त।
चिटिक्कै बनाएको छु भनेको, यतिकै चिटिक्कै त पारेको है।
यहाँ हेर्नु, हातहरू यस्तो होइन्जेल चाहिँ मैले मोलेको ल।
बिचराले उसले गर्यो नि। कुतु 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 कुतु। अब के गर्नु छ? अब के गर्नु छ ओमा? त्यो अब आज केही गर्नु छैन। अब ओमा पनि यहाँ सुत्छ, ओमा पनि सुत्छ, म पनि लागेको है। ल साथीभाइ, अब ओमा आयो आज धेरै दिन बाद। मलाई दुईवटा भयो, म एक्लै भएन, मलाई अल्छी लाग्थ्यो। र आजको भ्लग यहीँ अन्त गर्छु है। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जस्तो नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.